हेलो, गुड मर्निङ सबैजनालाई। टासी दिले फेबुलो है, सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ म बिहान उठेर है प्रार्थना गरेर यसो दिन हेरेको त हेर्नु न, दिन त हरेस भइराखेको छ, पानी परेको परेको है। अनि मैले नानीलाई चाहिँ खाजाको लागि चाहिँ काबुली बनाइदिँदैछु, काबुली चाना र पुरी पोलिदिनुको लागि चाहिँ अब आँटाहरू गुनिराखेको नि त हो। अन्त आँटाहरू गुनिराखेर पूजाहरू त अघि गरिसकेँ आज नुहाइधुवाइ गरेर होइन, मैले त्यो चाहिँ हालिनँ। अनि आमाको ओछ्यानहरू पट्याइदिँदैछु, किनभने आमाको चाहिँ ओछ्यान पट्याइदिइहाल्नुहोस् आमा उठ्ने बित्तिकै हो, फेरि रिसाउनुहुन्छ। अन्त यो चाहिँ हाम्रो सर चाहिँ हाम्रो बिरालो चाहिँ आमासँग सुत्नुहुन्छ नि त, आमासँग सुत्छ नि त हो। अन्त त्यो ओछ्यान पट्याएपछि भागिहाल्छ। अन्तखेरि ओछ्यानहरू छिटो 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 गरेर पट्याइदिएँ हो। अन्त पट्याइदिएपछि चाहिँ के पो उयो गर्नु मिलाएर चाहिँ यता हेर्नु न, हाम्रो बिरालो चाहिँ यहाँ यसरी सुत्छ हो मजाले। अन्त बिहानै चाहिँ आमाले यसरी टिभीहरू हेर्छ नि त, बेलुकाको सिरियल नै फेरि बिहान पनि दोहोऱ्याएर हेर्छ। अनि यो चाहिँ आमाको ओछ्यान है, चाहिँ लासेमको ए लासेम उयो छेसम है। अनि नानीलाई पनि लगेर स्कुल जाँदैछु। नानी चाहिँ आज स्कुटीमा लगिनँ, हिँडेरै जाने। अनि म पनि तारा मन्दिर जान्छु भनेर चाहिँ नानीसँगै निक्लेको नि त। अन्त यहाँ तारा मन्दिर गएको है, नानी चाहिँ फाटकबाट गयो। अन्त हेर्नुहोस् न कति जाम हुन्छ आज, तारा मन्दिरले गर्दा त गाडीहरू पनि कति जाम हुन्छ हो। अन्तखेरि यता गाडीहरू हिँड्ने जग्गा पनि हुँदैन त्यो तारा मन्दिरमा झर्दै चढ्दै गरेकोले गर्दा हो। अनि भिड हुन्छ भनेर चाहिँ म चाहिँ स्पिड जाँदै थिएँ नि त। अन्त धन्न के पो उयसमा जाँदाखेरि त अब यता अब देख्दाखेरि त बाटोमा देख्दाखेरि त ला आज त भिड रहेछ भनेर सोचेँ होइन। अन्त अत्तालिँदै दुधहरू खदाहरू किनेर उकालो चढेको थिएँ नि त हो। उकालो चढ्दाखेरि त यसो हेरेको त धन्न खाली रहेछ, सन्चो लागेको नि हो खाली हुँदाखेरि, नभए त माथिसम्म पुग्छ लाइनहरू हो। अन्त त्यो भएर अन्त त्यहाँ छिटो छिटो पूजाहरू गरेर टर्न पनि आइहाल्यो, यतिको त केही होइन लाइन त। एकछिन बसेपछि तारा मन्दिरमा गएर पूजाहरू गरेँ हो। पूजाहरू गर्दा कस्तो शान्ति लाग्छ नि त है। अनि यो भित्र चाहिँ अब क्यामेरा not allowed छ नि त होइन, त्यो भएर चाहिँ मैले खिचिनँ। अनि पूजा गरिसकेर चाहिँ छिमेहरू बालेँ है। अनि यसो वरिपरि घुमेँ, तिनपल्ट घुम्नुपर्छ नि त। अन्तखेरि अब तिनपल्ट सातपल्ट जति घुम्दा पनि हुन्छ, तर अब म चाहिँ तिनपल्टै घुम्छु। यहाँ चाहिँ मेन माताको मूर्तिहरू छ हो, त्यहाँ चाहिँ भित्र फोटोहरू खिच्नु दिँदैन, भिडियोहरू बनाउनु पनि दिँदैन। अन्तखेरि यहाँ बाहिरबाट यसो बनाइदिएँ हो। तपाईँहरू पनि दर्शन गर्नुहोस्, राम्रो हुन्छ है, मनलाई एकदम शान्ति पाउँछ। अनि अब चाहिँ म फर्केको, फर्केर चाहिँ सिधै मलाई चाहिँ भाइलाले फोन गर्नुभयो नि त। अन्तखेरि त्यहाँ गएँ है, कफी खाएँ, गुम्बामा गएर सामान थियो त्यहाँबाट लिएर आएँ। अन्त आउँदा आउँदै त फेरि नानीको फोन आयो स्कुलबाट, उसलाई सामानहरू चाहियो अरे हो, उसको प्रोग्राम छ नि त, त्यसले गर्दा अत्तालिँदै किनेर हो। त्यहाँदेखि यो रिबन र अल्फिन पनि ल्याइदिनु मम्मी भनेको थियो, त्यो भएर चाहिँ माथि धन्न दिदीकोमा पाएँ है। अनि त्यो भएर चाहिँ पुऱ्याउनु जाँदैछु नानीलाई। यो उकालो चाहिँ कति भयो, यो वर्षभरि त म नानीलाई ओहोरदोहोरै गराएको छुइनँ नि त, आफै जानु थाल्यो। अब त नानी ठुलो भयो, मान्दैन पनि हो जान्छु भन्दा पनि। अन्त आफै जान्छ नि त, म फाटकसम्म चाहिँ छोडिदिन्छु है। त्यहाँबाट चाहिँ उकालो चाहिँ यस्तो छ। यो चाहिँ तपाईँको ट्री हाउस हो, एकदमै दामी छ क्या, पिसफुल छ, दामी छ, मजा लाग्छ मलाई यहाँ। अन्तखेरि यो उकालो हो, अनि यो चाहिँ नानीको स्कुल जानेको उकालो हो है। यहाँ चाहिँ तपाईँको यसको छेउमा चाहिँ तपाईँले देख्नुहुन्छ डाली गुम्बा है। डाली गुम्बा र यो स्कुल चाहिँ यहाँ माथि छ नि त मेरो नानीको हो। यो चाहिँ डाली गुम्बा हो। अन्तखेरि यो चेप चाहिँ यति साह्रो चेप छ है, बर्खामा त यति साह्रो साह्रो पर्थ्यो क्या पहिला नानी सानो हुँदाखेरि, कस्तो चेपारो हुन्थ्यो। अनि यो चाहिँ मेरो नानीको स्कुल, अन्त यो चाहिँ प्राइमेरी हो, यसको माथि चाहिँ हाई स्कुल छ। यो चाहिँ क्लास 5सम्म हो, त्यहाँदेखि 6देखिको चाहिँ माथि छ। अन्त यो उकालो चाहिँ कस्तो दामी बनाइदिएको रहेछ क्या, नानीहरू खेल्ने उयो गर्नेहरू मजाको बनाइदिएको रहेछ। नानीहरूलाई प्राइमेरी सेक्सनकोहरूलाई खेलाउँछ होला सायद, तर अहिले चाहिँ क्लासहरू लागेकोले गर्दा कोही पनि थिएन बाहिर।
त्यस्तो हेर्दै गएँ। यो त बनायो, पोहोरै बनाएको हो, तर अब यसो तपाईँहरूलाई देखाइदिएको। यो चाहिँ नानीहरू खेल्ने रहेछ, तर कोही पनि थिएन यहाँ, नानीहरू क्लासमै थियो होला। अन्त यो माथि चाहिँ हो मेरो छोरीको स्कुल, मतलब हाई स्कुल हो यो चाहिँ। प्राइमेरी चाहिँ तल, हाई स्कुल चाहिँ माथि छ नि त। अन्त यसो हेर्दै गएको है, कति बाटो आएको कि यस्तो साह्रो पऱ्यो उकालो हिँड्नु। म पुरा मोटाएको छु नि त पहिलाको भन्दा। पहिला त अब डेली हिँड्थ्यो, त्यो भएर पनि होला हो। योपालि त पुरा लामो लागेको नि, थाकेर कस्तो भएँ। यस्तो बनाएको छ उकालोमा। अन्त यो उकालो चाहिँ गएको त प्र्याक्टिस गर्दै रहेछ हो यहाँ माथि त नानीहरूले। फेरि स्कुलमा त मार्छ है, यसरी खिच्नुहरू दिन्छ कि दिँदैन भन्दा मुनिबाट अलिअलि खिच्दै गएँ हो। अनि त्यहाँबाट यसो हेरेको त अलिअलि त खिचिदिएँ हो। अब फेरि देख्यो भने त कराउँछ होला भनेर चाहिँ खिचिनँ है। अनि नानीलाई दिएर, सामानहरू दिएर म चाहिँ फर्किएँ है। हतार भएर चाहिँ स्कुटी लगेर गएको थिएँ नि त फाटकसम्म। अन्त कस्तो पानी पर्दै थियो, रेनकोटहरू खोलेँ। यहाँ चाहिँ घरमा आएर चाहिँ यस्तो डरलाग्दो भोक लागेको थियो कि अब म चाहिँ ढल्छु नै जस्तो भएको थियो। 11 बज्नु आँटिसकेको थियो, केही खाएको थिइनँ हो। त्यो भएर चाहिँ छिटो छिटो हतालिँदै बनाएर, बनाउनु त बनाइनँ केही पनि, मैले चाहिँ आज उयो नै खाएँ, कर्नफ्लेक्स नै खाएँ हो। दुधमा हालिकन त्यही खान्छु भनेर अत्तालिँदै त्यही खाएँ। दुध तताएको, यो चाहिँ कर्नफ्लेक्सहरू झिकेको है, कर्नफ्लेक्सहरू खाएँ। अरू त केही पनि खाइनँ हो। के अरे, 11 त बजिहाल्यो, अब अहिले सिधै खाना नै खान्छु भनेर कर्नफ्लेक्स नै खाएँ। एकपट्टि चाहिँ मैले खाना पकाउनु थालेँ हो। मलाई चाहिँ यो यस्तो दाँची बनाएर खानु मिठो लाग्छ नि त। अन्तखेरि यो अलिकति बनाएँ, अस्ति नै ल्याइराखेको थिएँ। यो मिठो लाग्छ मलाई चाहिँ, अन्त छिटो पनि हुने, मिठो पनि हुने भनेर चाहिँ यो बनाएँ है। अन्त अरू सब्जी पनि बनाएँ। यो चाहिँ आमाले पनि खाँदैन, नानीले पनि खाँदैन, म मात्रै हो खाने। अनि अरूको लागि चाहिँ यो आलु र साग बनाएँ हो। आलु र साग पकाएँ, आलु र साग यो यसरी भुटेँ सुक्खा गरेर। दालहरू पनि बनाएको थिएँ, त्यो चाहिँ हालिनँ मैले हो। अन्त घर पुगिसकेर चाहिँ कस्तो थाकेको जस्तो भयो नि त। अन्त यहाँ हेर्नु न, मेरो बिरालो चाहिँ यहाँ काखमा बच्चा हालेकोदेखिको रिसाएको हो कि के हो कुनि। अनि यो चाहिँ हामी खाना खानु बसेको, आमा र म। आमा चाहिँ यतापट्टि छ, म चाहिँ उतापट्टि हो। अन्तखेरि दुईजनाले खानाहरू खाएँ। अन्त 11 बजी खाएको भनेर चाहिँ अलिकति खाएको थिएँ, त्यहाँदेखि एकैचोटि खाना खाएँ हो। अनि यो चाहिँ बजार जाँदै थिएँ, नानीको फेरि के के किन्नु पर्थ्यो अरे नि त प्रोग्रामको लागि, अनि ट्रेन भेटेर। अनि यो चाहिँ नानीलाई पुरा भोक लाग्यो अरे क्या स्कुलबाट आएर, त्यहाँदेखि उसले चाहिँ चाउमिन खायो। अनि मैले चाहिँ 12 बजी खाना खाएको थिएँ, त्यही भएर चिया खाएको। यो चाहिँ मेरो छोरीले खाएको चाउमिन। अनि यसो हेरेको त गोर्खाहाट पनि कति पानी परिरहेछ हो। यो चाहिँ भाइरल जोजोको फुड दोकान होइन, यहाँ चाहिँ दामी चिकन पाउँछ आजकल। तर म तारा मन्दिर गएकोले गर्दा थर्सडेहरू मासुहरू खाएको छुइनँ, बेसी त होइन, एक हप्ता दुई हप्ताहरू भयो, 3 हप्ता भयो भनौँ न आजसँग हो। अनि यहाँ चाहिँ बडा र बडी हुनुहुँदो रहेछ नि त, दुईजनाले खोल्नु भएको रहेछ दोकान है। नानीले चाहिँ चिकन त्यहाँ खायो। अनि हेर्नु न, यत्रो उमेरमा पनि है दुईजनाले यति मिलेर हेर्नु न यस्तो दोकानहरू खोलेको है, कति राम्रो लागेको नि हो। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ फर्क्यौँ, यति डरलाग्दो पानी परिरहेको थियो हो। त्यहाँदेखिको नानी र म अनि नानीको साथी थियो एकजना हो। अनि हामी तिनजना चाहिँ यसरी फर्केको बेलुका हो। डरलाग्दो पानी परिरहेको थियो भनौँ न। अनि यो चाहिँ हामी घर ओह्रालो लाग्यौँ। हाम्रो घरको ओह्रालो चाहिँ यस्तो डरलाग्दो बाटो बिग्रेको छ, के भन्नु र अब, भनेर पनि भनि नसक्नु। खोलाको बगरहरू जस्तो भइसकेको छ। यो चाहिँ हाम्रो घरको ओह्रालो आएको है, अन्धकार रहेछ। त्यहाँदेखिको चाहिँ म चाहिँ घर आइपुगेँ एकैचोटि हो। अन्त यहाँ चाहिँ आज चाहिँ हामी ढिलो आएकोले गर्दा आमाले पूजाहरू गरिदिनु भएछ हो। तर अब आज आमाले बिर्सेर चाहिँ थर्सडे चाहिँ पानी उठाइदिनु भएछ। अन्तखेरि यहाँ हेर्नु न, बच्चा फेरि आयो कि त यसरी खुट्टामा कहाँ चढेको चढेको हो। पुऱ्याइदियो भन्दा पनि पुऱ्याइदिँदैन घरमा, ए कहीँ लगिदेऊ भनेको पनि लगिदिँदैन। हेर्नु न, वाक्कै लगाइसक्यो। बदमास गरेको हेर्नु न, यहाँ बदमास सित्रु त छ हो, माया लाग्दो। अनि यो चाहिँ म चाहिँ बेलुका चाहिँ पुरा बेबोको भ्लग हेर्छु नि त म चाहिँ। यो चाहिँ मेरो फेभरेट अब भनौँ न। यसले एक दुई दिन हालेन भने कस्तो लाग्छ हो। त्यहाँदेखि खाना खाँदै बेबो भ्लग हेरेँ, यस्तो चेलेले थियो। त्यहाँबाट चाहिँ यति बनाएँ। हुन्छ, हस् त, गुड नाइट।